ग्लोबल गेट एजुकेसनल कन्सल्टेन्सी कलङ्कीले ग्लोबल्ली we connect भन्ने मूल नाराका साथ GGEC Multi Destination Edufair 2026 सम्पन्न गरेको छ। कलङ्कीमा अवस्थित आफ्नै कार्यालयमा आयोजना गरिएको उक्त कार्यक्रममा USA, UK, Australia, New Zealand, Canada लगायतका थुप्रै शैक्षिक गन्तव्यका विषयमा विद्यार्थीहरूलाई जानकारी प्रदान गरिएको हो।
Hi everyone, this is Manju Thapa, Business Development Manager from ApplyBoard. If you want to know about the Canadian institutions, about the scholarships, IELTS requirement and many more, if you want to know about more details on Canadian institutions, please do visit Global Gate Education Consultancy. Thank you.
उक्त शैक्षिक मेलामा साउदर्न एकाडेमी अफ हायर एजुकेसनका रिप्रेजेन्टेटिभ सुदीप गोसाईले अस्ट्रेलियन एजुकेसन सिस्टम, इन्टेक्स र विद्यार्थीहरूमा केन्द्रित सेवाका विषयमा जानकारी गराउनु भएको थियो।
नमस्ते, मेरो नाम सुदीप गोसाई, साउदर्न एकाडेमी हायर एजुकेसनलाई रिप्रेजेन्ट गर्छु। मेरो कलेज सिडनीमा रहेको छ। अहिले अपकमिङ इन्टेक भनेको अक्टोबर इन्टेक हो। अक्टोबर इन्टेकमा ब्याचलर अफ बिजनेस र ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी दुईवटा कोर्सहरू रहेका छन्। फर्स्ट इयर र सेकेन्ड इयर र थर्ड इयर 3 वर्षको हुन्छ। सेकेन्ड इयर र थर्ड इयर हामीले स्कलरसिप दिएका छौँ। यसको लागि हजुरले ग्लोबल गेट कन्सल्टेन्सी कलङ्कीमा आएर बुझ्न सक्नुहुन्छ फर्दर मोर।
त्यस्तै न्युजिल्यान्डको विषयमा जानकारी गराउँदै प्रतिनिधि तारा गुरुङले न्युजिल्यान्डको एजुकेसन सिस्टम, त्यहाँको शैक्षिक वातावरण र अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि न्युजिल्यान्ड आकर्षणको केन्द्रबिन्दु भएको विषयमा प्रकाश पार्नु भएको छ।
Hi, this is Tara Gurung and I'm from Agent Connect, which recruits students to study in New Zealand only. So yes, we have a wide ranges of colleges, courses, and a lot of courses available with us. Likewise, business, IT, hospitality management, hotel management, education, teaching, nursing, health relevant courses, construction, and many more. So yes, we are here at Global Gate International today in Kalanki, Kathmandu. Please let us know if you have any queries. We are here today and we will be here till 2 p.m. I guess. So yes, please let us know and please come and meet me in person. Thank you very much. Hoping to see you.
National Academy of Professional Studies न्याप्सका विषयमा जानकारी गराउँदै न्याप्सका प्रतिनिधिले विद्यार्थीहरूलाई अस्ट्रेलियन एजुकेसन सिस्टम र न्याप्सको हायर एजुकेसनका विषयमा प्रकाश पार्नु भएको हो। त्यस्तै अस्ट्रेलिया केन्द्रित रहँदै ग्राम्पियन्स कलेजका प्रतिनिधि त्रिविक्रम श्रेष्ठले अस्ट्रेलियन एजुकेसनको महत्त्वको विषयमा प्रकाश पार्नु भएको छ।
नमस्ते, म त्रिविक्रम श्रेष्ठ, ग्राम्पियन्स कलेज मेलबर्न अस्ट्रेलियाको नेपालको लागि रिप्रेजेन्टेटिभ र आज ग्लोबल गेट एजुकेसनल कन्सल्टेन्सी कलङ्कीमा सेमिनार भइरहेकोमा यहाँ भाइ बहिनीहरू र अस्ट्रेलिया जान इच्छुकहरूलाई काउन्सिलिङ गरेर उहाँहरूलाई अस्ट्रेलियाबारे र अस्ट्रेलियाको कोर्सबारे सम्झाउन पाउँदा धेरै खुसी लाग्यो। र यसरी नै भाइ बहिनीहरू ग्लोबल गेटमा आएर के यसको बारेमा बुझ्नु छ भने बकाइदा आएर बुझ्न सक्नुहुन्छ।
भिक्टोरियन इन्स्टिच्युट अफ एजुकेसनका रोशन बस्नेतले भिक्टोरियन इन्स्टिच्युट अफ एजुकेसन, यसले प्रदान गर्ने कोर्स, क्याम्पस र फेसिलिटिजका विषयमा जानकारी गराउनु भएको छ। एसएसबिटी, मोनारो हायर एजुकेसन, the Lions इन्स्टिच्युटका विषयमा जानकारी गराउँदै कुशल पोखरेलले अस्ट्रेलियन एजुकेसनको बारेमा विद्यार्थीहरूलाई जानकारी गराउनु भएको छ।
Hi everyone, namaste. Kushal Pokhrel representing Monaro Higher Education, SSBT Australia and Lions Institute. The fair that's happening today at the Global Gate Education Consultancy is really fruitful. I recommend every students to visit Global Gate, whoever want to apply at Monaro or else at SSBT or Lions Institute. Thank you.
त्यस्तै स्ट्यानली कलेजका प्रतिनिधि अभिमन्यु देवकोटाले अस्ट्रेलियन एजुकेसन र स्ट्यानली कलेजको विषयमा विद्यार्थीहरूलाई जानकारी गराउनु भएको छ। अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सामु अमेरिका सधैँ नै आकर्षकको केन्द्रबिन्दु बन्दै गरेको समयमा एभिला युनिभर्सिटीका प्रतिनिधि मिस्टर जुगल आचार्यले विद्यार्थीहरूलाई एभिला युनिभर्सिटी, क्याम्पस र कोर्सको विषयमा प्रकाश पार्नु भएको छ।
नमस्ते सबैजनालाई, मेरो नाम जुगल आचार्य।
सो म चाहिँ अहिले इनयुनि ग्लोबलको सिनियर बिजनेस डेभलपमेन्ट म्यानेजरको रूपमा काम गरिरहेको छु। सो इनयुनि ग्रुपले चाहिँ 12वटा युनिभर्सिटीहरू, अमेरिकाको युनिभर्सिटीहरूसँग पार्टनरसिप गरेर अहिले धेरै स्टुडेन्ट्सहरू रिक्रुट गरिरहेछ वर्ल्ड वाइड। सो करेन्टली म अहिले नेपाल र बङ्गलादेशको म्यानेजर हो। सो अमेरिकाको कुरा गर्दाखेरि अमेरिका चाहिँ स्पेसली नेपाली स्टुडेन्ट्सहरूको लागि एकदम राम्रो डेस्टिनेसन हो। अन्डर ग्राड र पोस्ट ग्राड दुइटै कोर्सेसहरू अभाइलेबल छन् हाम्रो युनिभर्सिटीहरूमा। सो तपाईँलाई अझै बढी बुझ्नु मन छ भने म आज यहाँ ग्लोबल गेट एजुकेसन कन्सल्टेन्सी आएको छु। यहाँ चाहिँ आज एजुकेसन फेयर लागेको थियो। सो मैले धेरै स्टुडेन्ट्सहरू भेटेँ जसलाई चाहिँ अमेरिकामा भोलि पढ्नको लागि इन्ट्रेस्ट पनि थियो। सो अझै बुझ्न चाहनुहुन्छ र इन्टेकको बारे, स्कलरसिपको बारे, अपर्च्युनिटिजहरूको बारे बुझ्न चाहनुहुन्छ भने please global get education consultancy आइदिनु कलङ्कीमा। अनि यहाँको युएसको काउन्सिलर म्यामहरू हुनुहुन्छ, उहाँहरू they're very qualified, highly experienced। उहाँहरूसँग तपाईँले धेरै इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। सो हामीसँग एभिला युनिभर्सिटी, एमसिएनवाई, युनिभर्सिटी अफ एक्रोन, हर्जिङ युनिभर्सिटी, एफएमयु युनिभर्सिटी, आरपिआई, हामीसँग R1देखि तपाईँले जुन भन्यो त्यही लेभलको युनिभर्सिटिजहरू छ। सो एकचोटि आएर तपाईँले सबै बुझ्न सक्नुहुन्छ। I'm looking forward to welcome you all at Avila University and US. Thank you very much. नमस्ते।
कार्यक्रममा माछापुच्छे ब्याङ्क ब्याङ्किङ पार्टनरको रूपमा रहेको थियो। बेलायतको एजुकेसनको विषयमा जानकारी गराउँदै योर्क सेन्ट जोन युनिभर्सिटीका प्रतिनिधि अन्जन गन्धर्वले योर्क सेन्ट जोन युनिभर्सिटी, लन्डन र योर्कको विषयमा जानकारी गराउनु भएको छ। त्यस्तै इन्सुरेन्स फेसिलिटिजका विषयमा जानकारी गराउँदै अस्ट्रेलियन इन्सुरेन्स सर्भिस अलायन्सकी प्रतिनिधि समा शाहले विद्यार्थीहरूलाई जानकारी गराउनु भएको छ। टेस्ट प्रिपरेसन पार्टनरको रूपमा ब्रिटिस काउन्सिल रहेको थियो। ग्लोबल स्टडी पार्टनर मार्फत प्रतिनिधित्व गर्दै University of Wollongong Australia, the University of Newcastle, Flinders युनिभर्सिटीको बारेमा जानकारी गराउँदै ईश्वर आचार्य।
Yeah, so the fair was very fruitful and we have lots of students who had the query regarding studying in Australia, scholarship opportunities and many more. So I had fruitful discussion with the students regarding the studying in Australia opportunities. Global Gate is our exclusive partner and they have been recruiting good numbers of students and guiding students in very good manner. So if you are looking for good guidance and support, so I will definitely recommend to visit Global Gate Education Consultancy.
बेलायतको वोस्टरमा अवस्थित युनिभर्सिटी अफ वोस्टरको बारेमा अविनाश मैनालीले विद्यार्थीहरूलाई परामर्श प्रदान गर्नुभएको छ।
Greetings everyone, I'm Avinash Mainali, representative for University of Worcester. Today I'm here to give students the options for different courses in the University of Worcester itself. We, the University of Worcester, provides various courses across undergraduate, postgraduate and research program itself. We have nursing, we have business and accounting, filmmaking, we have fine arts, right, computer science and all in undergraduate programs. For postgraduate programs, we have business courses with free placements and all. And for MRes, we have MRes in science, education, and we have MRes in international business and management studies itself. So for further more information, please, you are welcome to visit Global Gate Educational Consultancy office here in Kalanki.
त्यस्तै बेलायतको एजुकेसनको बारेमा जानकारी गराउँदै युनिभर्सिटी अफ इस्ट लन्डनका किरण खतिवड़ाले विद्यार्थीहरूलाई युनिभर्सिटी अफ इस्ट लन्डनको विषयमा जानकारी गराउनु भएको छ।
I am here today present at Global Gate Education Consultancy's Multi-Destination Education Fair. So the participants of students were excellent. I met numbers of students who had very genuine and good questions related to their abroad education, related to their financial planning, related to their course planning. It was a very amazing event today. So thank you, Global Gate Education, for organizing this wonderful event. So University of East लन्डनको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ लन्डन बेस्ड युनिभर्सिटी हो, public university. We are a career focused universities and currently we are accepting applications for September 2026 intakes. र अब स्टुडेन्ट्सहरूलाई चाहिँ हामी युनिभर्सिटी अफ इस्ट लन्डनमा मल्टिपल कोर्स अप्सन्सहरू अभाइलेबल छ in both undergraduate and postgraduate degrees. So if you want to start our application for September 2026 intake, For University of East London, come visit our trusted partners and start your application.
आफ्नो ब्रान्च अफिस बुटवल जडीबुटीमा स्थापना गर्दै ग्लोबल गेट एजुकेसनल कन्सल्टेन्सीले आफ्नो दायरालाई फराकिलो पार्दै आइरहेको छ।
ग्लोबल गेटले विगतमा चाहिँ यो वर्ष पनि मल्टी डेस्टिनेसन एडु फेयर भनेर चाहिँ विभिन्न देशको कलेज युनिभर्सिटीहरूलाई एकै ठाउँमा भेला गराएर देशको विभिन्न ठाउँमा रहनुभएका +2 पढ्दै गरेका भाइबहिनी तथा ब्याचलर सकिसकेका भाइबहिनीहरूलाई एकै ठाउँमा जम्मा पारेर हामीले चाहिँ एउटा इन्फर्मेसन सेसन जस्तो तरिकाले चाहिँ गरेको छौँ। यसबाट चाहिँ भर्खरै +2 गरेका भाइबहिनीहरूले, ब्याचलर सकिसकेका चाहिँ भाइबहिनीहरूले एकै ठाउँमा चाहिँ अस्ट्रेलिया, युके, युएस, क्यानाडा र न्युजिल्यान्डको बारेमा भरपुर इन्फर्मेसनहरू लिनुभयो। युनिभर्सिटी कलेजका रिप्रेजेन्टेटिभहरूसँग डाइरेक्ट कुरा गरेर उहाँहरूसँग भएका कोर्स प्रोग्रामहरूको बारेमा बुझ्नुभयो तथा स्कलरसिपहरूको बारेमा पनि इन्फर्मेसन लिनुभयो भन्ने मलाई ढुक्क विश्वास छ। ग्लोबल गेट एजुकेसनल कन्सल्टेन्सी कलङ्कीमा अवस्थित छ। यसले चाहिँ आफ्नो सम्पूर्ण स्टुडेन्टहरूलाई आफ्नो तर्फबाट हुन सक्ने साथ सपोर्ट दिएर आइएल्स पिटीका क्लासहरू अल डे चलाएर हाम्रो स्टुडेन्टहरूलाई जो बाहिर पढ्न जान चाहनुहुन्छ उहाँहरूको लागि विशेष सपोर्ट गर्दै आइरहेको छ र यो यात्रा सदैव निरन्तर रहनेछ। सम्पूर्ण विद्यार्थी भाइबहिनी तथा अभिभावकहरूलाई global get educational consultancy visit गरिदिनु भएकोमा विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा योभन्दा राम्रो कार्यक्रमहरू लिएर आउने बाचा पनि गर्छौँ तथा ग्लोबल गेट एजुकेसनल कन्सल्टेन्सी चाहिँ आएर भिजिट गरिदिनुहुन्छ भन्ने आशा राख्छु।
ग्लोबल गेट एजुकेसनल कन्सल्टेन्सीले उक्त मेलामा समावेश हुने विद्यार्थीहरूलाई विभिन्न आकर्षक गिफ्ट ह्याम्पर र आइएल्स पिटीमा छात्रवृत्तिको व्यवस्था गरेको छ।
नमस्कार सबैजनामा। आज हामी तिनजना साथी चाहिँ ग्लोबल गेट एजुकेसन फेयरमा आएका छौँ र आज हामीले one of the best UK, USA, Canada लगायत सबै देशबाट आउनुभएका काउन्सिलरबाट चाहिँ हामीले बेस्ट काउन्सिलिङ पाएका छौँ। र आज यो प्रोग्राम चाहिँ अर्गनाइज ग्लोबल गेट एजुकेसनबाट भएको थियो र हामीले चाहिँ स्पेसल्ली हामी एडबाट चाहिँ हामीले हेरेर आएका थियौँ र हामीले वान अफ the best काउन्सिलरबाट चाहिँ हामीले काउन्सिलिङ पाएका छौँ, जुन चाहिँ हामीले युकेमा चाहिँ पढ्ने निधो गरिरहेका थियौँ। र हामीले तिनजना साथी मिलेर चाहिँ एउटै युनिभर्सिटीमा हाल्ने भएकोले चाहिँ हामी साथीहरू बिच छलफल गरेर चाहिँ हामीले आज यस फेयरको बारेमा चाहिँ मैले देखेकोले मेरो साथीहरूलाई पनि आज मैले यस कन्सल्टेन्सीमा चाहिँ बोलाएका छु।
आज हामीले पायौँ अब हाम्रो युनिभर्सिटीमा स्पोन्सर स्कलरसिप कतिको छ, अनि त्यसपछि हामीले आउटफिल्डमा अब जस्तो अब नेपालमा त अब हेर्दा चाहिँ युनिभर्सिटीमा मोस्टली फोकस चाहिँ थ्योरिटिकल लर्निङमा हुन्छ। अब University of East London and the university just York St John University, त्यसमा चाहिँ हामीले चाहिँ theoretical knowledge also and practical knowledge also available, so it could be very easy. And then from my perspective, if you have any confusion, please do visit Global Gate Education Consultancy.
र मेनली मलाई मन परेको कुराहरू चाहिँ के हो भने सरहरू एकदमै फ्रेन्डली हुनुहुन्थ्यो होइन। टाइप अफ अब गाइडेन्समा केही पनि अब हुन्छ, सबै कुराहरूमा चाहिँ अब सबै कुराहरू चाहिँ फुल्ली एक्सप्लेन गर्नुभएको थियो। अब युनिभर्सिटी स्ट्रक्चर, फी, अब के कति, अब टाइम कोर्स हो, कस्तो हो, त्यो कोर्सको बारेमा चाहिँ सबै चाहिँ हाम्रो गाइडेन्स, बेस्ट गाइडेन्स चाहिँ हामीले पाएका थियौँ। र तिमी के भन्छौ त? अब जति पनि अब हाम्रो के अरे कुनै क्वेरिजहरू होला होइन, हाम्रो जति पनि अब युके युएसए जाने मान्छेहरू चाहिँ हुनुहुन्छ नि त होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ बेस्ट एक्सपिरियन्स रह्यो। अब तपाईँहरूलाई चाहिँ अब क्यानाडा अस्ट्रेलियाको बारेमा केही क्वेरीहरू छ, जस्तै फाइनेन्सियल भयो, ट्युसन फीहरू भयो, स्कलरसिपको बारेमा भयो, अब यति त्यो रिलेटेड केही क्वेरी छ भने अब यहाँ भिजिट गर्न सक्नुहुन्छ।
र म चाहिँ के भन्छु भने मैले चाहिँ बेस्ट गाइडेन्स पाएँ होइन, अब तपाईँहरूले कहिले पाउने भन्छु होइन, किनकि I am very excited, किनकि यो जस्तो गाइडेन्स चाहिँ तपाईँहरूले कतै पाउनुहुन्न। अब तपाईँहरू कतै नजाने, कहाँ आउने त? ग्लोबल गेट एजुकेसन कन्सल्टेन्सीमा आउने, किनकि बेस्ट गाइडेन्सको लागि त कहाँ कतै जानै परेन, सिधै अब कता हुनुहुन्छ, जताबाट भए पनि गाडी पक्रिने, कलङ्कीमा आउने, कहाँ? Global Gate Education Consultancy.
Hello everybody, it's me Ritisha Gautam. So today I'm here at Global Gate Education Consultancy, Kalanki, Kathmandu. अनि आज चाहिँ डिफ्रेन्ट मल्टी डेस्टिनेसनको म्यामहरू आउनुभएको थियो अनि हाम्रो युनिभर्सिटिजको बारेमा अथवा कलेजको बारेमा, हाम्रो फिज अनि एभ्री डाउट क्लियरेन्स गर्नको लागि अनि ग्याप मेन्टेन गर्नको लागि। So if you want, then do visit.
Hello, it's me Vivek Chaudhary. म चाहिँ आज मल्टी डेस्टिनेसन एजुकेसन फेयरमा आएको थिएँ ग्लोबल गेट कन्सल्टेन्सी कलङ्कीमा। अनि त्यहाँ चाहिँ आफ्नो युकेको बारेमा, युनिभर्सिटी फीहरू, स्कलरसिपहरू, अनि त्यसको बारेमा बुझेँ, सबै डाउट क्लियर भयो। अनि तपाईँहरू पनि आउन मन छ भने do visit Global Gate Consultancy, Kalanki.